अब उहाँले जे जे कुरो भनेको अहिले आजभन्दा 30 वर्ष अगाडि निवेदन लेखेर दिएको कुराहरू अनि यो दुई तिहाईको जीवनदेखि केपी ओलीले नेतृत्व गरेको सरकार यसरी विघटन नगरौँ, राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गरौँ भन्दा कुलमानलाई चाहिँ हटाउने हो पहिला नम्बरमा। अहिले पनि काङ्ग्रेस एमाले गठबन्धन गरेर ए नगर न यस्तो काम, अलिकति यो उज्यालो सम्बन्धी चाहिँ अलिकति यो हाइड्रो पावर सम्बन्धी ज्ञान भएको मान्छे एउटा चाहिँ कर्मचारी भेटिएको छ, त्यसैलाई तपाईँहरू किन खेदो गर्नुहुन्छ भनेर भनेकै हो।
अहिले त फेरि उनीहरूले यसको जडै यो जुन अहिलेको यो भइरहेको छ, जुन आन्दोलन भयो, यो विध्वंस भयो, यसको जडै प्रचण्ड पनि भनिरहेको छ नि।
अनि ल हेर यो देशमा अनिखेर दलाल नोकरशाही पुँजीवादी व्यवस्था, यहाँको राजा महाराजा अनि त्यसका चौतारा भारी बिसाएर खाने काङ्ग्रेस एमालेका लागि त अनि जडै हो त। अनिखेर यिनलाई त ठेकान लाउने नै हो नि त यी दुईटा त।
अनि यो विध्वंस प्रचण्डले गरेको होइन भन्नुहुन्छ फेरि तपाईँले, अनि उनीहरूले भनिरहेको छ।
प्रचण्डले कहाँ विध्वंस गरे हो? विध्वंस त अब दुईटा, एउटा अवैधानिक तानाशाह ज्ञानेन्द्र, एउटा वैधानिक तानाशाह केपी ओली। केपी ओलीको जीवनदेखि गुन्डा नाइके महेश बस्नेत, अब ज्ञानेन्द्र शाहको गुन्डा नाइके बालेन, अब अरू अरू विभिन्न हर्के फर्के अब विभिन्न खाल खालका छन्, अब जुङ्गा ताउला र चाहिँ मन्त्री खाना आउने यी जम्मै रहेछन् भन्ने कुरो थाहा भइगयो नि। अब
अहिले त फेरि तर सामाजिक सञ्जालमा चाहिँ बालेन प्रधानमन्त्री, रवि गृहमन्त्री भनेर पनि त चलिरहेको छ।
यस्ता त अब सुदनलाई त अब जीवनदेखि मन्त्रीको भन्दैछन् यहाँ, अरूको त कुरै नगरौँ न। अब बाटा बाटा च्याप च्याप टिपेर अब कसलाई भन्छन् त्यो थाहा छैन यहाँनिर।
यो लोक हँसाउने कुरो, लोक हँसाउने कुरो, लोक हँसाउने कुरो हो त,
यो त लोकै हँसाउने कुरा हो, आफ्नो राष्ट्र हँसाउने दुनियाँलाई।
जनताले चाहँदैन त्यसो उनीहरूलाई।
यस्तो कहाँनिर चाहिँ लोकतन्त्रमा हुन्छ? काहीँ दुनियाँमा नभएको, काहीँ नभएको जात्रा हाँडी गाउँको यात्रा यस्तो पनि हुन्छ? यहाँ किन जीवनदेखि यत्रो 50औँ वर्षसम्म राजनीति गरेर दारी फुलाउनु पर्थ्यो? हाम्रो जीवनदेखि नीति कार्यक्रम योजना सिद्धान्त मजासँगले शान्तिपूर्ण तरिकाले पनि हामीले गऱ्यौँ अभ्यास, सबै विकल्प दियौँ हामीले जीवनदेखि 20 वर्षसम्म। अहिले जसलाई जीवनदेखि राम्रो गर, जति सुमसुम्या उति फुलेर आउने रहेछ नि त के जाति जस्ता।
अब अलिकति प्रसङ्ग बदल्छु। तिहारपछि बेजोड आन्दोलन हुँदैछ, यहाँ हिन्दू राष्ट्र र राजा फर्किँदैछ भने दुर्गा प्रसाई लागिरहेछ फेरि।
ए यस्ता सडक ज्योतिषीहरूदेखि लिएर चाहिँ माताहरूदेखि लिएर चाहिँ देशी विदेशी षड्यन्त्रकारीहरूको खेलोमेलो त चलाइराखेकै छन् नि। कुन दिन राजा आउँदैन भनेका छन्, राजा हामीले मानिराखेका छौँ भन्छन्। अब उनीहरूको ए बाबा उनीहरूको मनको राजा अब मानिरहनु, उनकै कोठेबारीमा लगेर दरबार बनाएर राख्यो नि भयो।
त्यसो दुर्गाले भने जस्तो हुँदैन।
कहाँ हुन्छ यहाँ त्यस्तो सजिलो हुन्छ? यो देशमा माओवादी छ के? माओवादी राजासँग कुनै सम्झौता छैन अहिलेसम्म। यिनीहरू त्यो राजा चौतारा भारी बिसाएर खान।